गुड मर्निङ सबजनालाई, नमस्ते। आज चाहिँ म ड्युटी गइनँ, किनभने चाहिँ म चाहिँ आज हस्पिटल जानुपर्ने छ। त्यस्तो साह्रो त्यस्तो क्रिटिकल त केही छैन, तर पनि 2-3 दिन भयो अलिअलि चेस्ट पेन भइरहेको छ। प्लस मेरो आँखामा चाहिँ पुरा बादल जस्तो आएको आएको गर्छ नि त। अन्त डक्टर देखाइहालौँ भनेर चाहिँ म आज चाहिँ हस्पिटल जानु आँटेको। साथीहरू चाहिँ उठेर ड्युटी गइसक्यो, म चाहिँ भर्खर उठ्दैछु। अब चाहिँ रुमहरू अलिक सानो सानो बनाउँछु, नुहाइधुवाइ गर्छु, अन्त सिन्ताम हस्पिटल जानु होला। त्यस्तो साह्रो चाहिँ म के भएको होइन हुनु चाहिँ, तर पनि अब आँखामा बादलहरू आउनु भनेको चाहिँ अलिक डरै लाग्छ। कति 4 टाइम्सहरू जस्तो भइसक्यो नि त। अन्त बरु डक्टर देखाइहाल्छु के हुन्छ भनेर चाहिँ सोचिरहेको छु। हेरौँ अब के भन्छ डक्टरले चाहिँ। म चाहिँ आज पानी पर्ला जस्तो भइरहेको छ, फेरि जाडो र जाडो हो। अब नुहाइधुवाइ गर्छु, अन्त चाहिँ निस्किन्छु, सिन्ताम जान्छु म चाहिँ, सिन्तामै नजिक। मैले चाहिँ कार्ड बनाइसकेँ हस्पिटल आएर। मलाई चाहिँ एक नम्बर चाहिँ डक्टर देखाइसकेँ होइन, आँखाको मात्रै देखायो, चस्मा बनाउनु भन्यो। अन्त चेस्टको चाहिँ देखाउनु पाएकै छैन, किनभने चाहिँ पुरा भिड रहेछ। हामी चाहिँ अब चस्मा बनाउन आएको। ए बेकरी रहेछ डी टाउन बेकरी,
मलाई थाहा थिएन त्यो ट्रेडिसनल के केहरू चल्दो रहेछ है, स्टल लगाएको रहेछ।
तामाङको नेवारको, अरू चाहिँ खोलेको छैन चाहिँ लेप्चाहरूको। खै
यो हिन्दूहरूले लाउँछ।
भुटियाको छैन,
कति हल्का
अस्ति थियो होला हौ दिदी, सबै सुकिसकेछ। हामी चाहिँ सिन्ताम यहीँ बनाउनु भनेको छ है। जानु तामाङको चाहिँ रहेछ है दिदी, तामाङलाई चाहिँ फोकस गरेर देखाइदिएको नि।
नो भोटिया भोटिया
ऊ फर्स्टमै भोटियाको स्टल नदेख्दाखेरि चाहिँ एकछिन तनावमा परेको यहाँ कसै कसै मान्छेहरू चाहिँ भोटियाको स्टल देखेपछि अलिक खुसी भयो। कहिले दिदी आँखा देखाएँ होइन, चस्मा बनाउनु भने चस्मा बनाउनु दिइरहेको छ। छोरा दिदी पनि बिमार छ, उसलाई खास गरी ऊ पनि आएको, म पनि आएको नि त। पुरा भोक लाग्यो, अब के के खाने। त्यहाँ चस्मामा चाहिँ अहिले एकछिनबाट आउनु भनेको छ, 1 घन्टा बादमा। मोमो खानु लगेको मेरो फेभरेट जग्गामा होइन, भनिदिनु न हो। पछाडिको मान्छे त क्या डरलाग्दो हेऱ्यो त। म त एकजना मान्छे छ भने मात्रै यसरी बजारमा फोन यस्तो गरेर हिँड्नु सक्छु, हँ,
ल गनिदिँदैछ भन्दैछ, ल गनिँदैछ भन्दैछ।
नभए चाहिँ म चाहिँ फोन यसरी ठाडो पारेर हिँड्नु सक्दिनँ, कन्फिडेन्ट नै आउँदैन त्यो। सिन्तामको चेप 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 तल मोमो खानु गएको। केमा भन्नु न, बिचरा हाम्रो बाबाले खालि खुकुरी भन्दै थियो, खुकुरीको दाम 2500 भन्दाखेरि यहाँ रियाक्सन देखाउनु त पर्छ त दिदी, 4000सम्म पर्छ राम्रो राम्रोहरू। एउटा नाङ्लो पनि लानु छ हाम्रो रुममा,
रुममा खुकुरीको दाम 2500 है, म त बेहोस भएँ।
4000 पर्छ हौ, 2500 केही होइन। याद थिएन,
अँ यस्तो महँगो चाहिँ
याद थियो नि मलाई।
म त 300 400।
अस्ति मैले सोधेको, अस्ति सोधेको त नाम्चीमा चाहिँ 3500हरू भने कि, अनि छोडिदिएको। एउटा खुकुरी किन्नै पर्नेछ हौ।
मैले सोचेको थिएँ 300 400
हँ
400।
दिदी यहाँ हेर्नु, अलिक छेउमा हिँड्नु, यता आउनु। के तपाईँ त ड्राइभरलाई पो हेर्छ त।
कहाँ हो?
ऊपर मोमो खाऊँ न ल, त्यो दिदीकोमा छ भाइ पो रहेछ। है खायो मोमो, खाएन?
अगाए
कस्तो रहेछ
ठिकैको रुमको भन्दा त नमिठो।
रुमको भन्दा त झन् नमिठो हुन्छ नि त। मलाई तर मिठो लाग्छ यहाँनिर।
Cheap and best, cheap and best.
बिहान नै खायो है मोमो हामीले, केही नखाइ मोमो गरम गरम।
10-25मै।
साग त सानो सानो छैन सिमरा यहाँ,
कत्रो कत्रो साग नि।
यो त नरम छ होला है, तर अहिले हामी जाँदैन नि त है, नभए लाँदा हुन्थ्यो नि है। दिदी सिमरा नि हेर्नु न, यहाँ अलिक शीतल भएर राखेको होला।
ए भेजबाट उयो रहेछ कि
अँ त्यो चाहिँ दिदी किन त्यहाँ राखेको भन्नु त, त्यहाँ कुनामा चाहिँ उयो हुँदैन नि त, घाम भेट्दैन नि त। त्यो नरम खालको साग हो नि दिदी, हामी अहिले घर जानु त लाँदा हुन्थ्यो।
यो गुन्द्रुक अमिलो हुन्छ।
प्याकेटहरूको लाँदा पनि चाहिँ प्याकेटहरूको।
यो प्याकेटको कसरी प्याकेट हो? यो 100 रुपियाँ हो। 50 हो।
यो डोको देख्दा के याद आउँछ भन्नु न,
मेरो मम्मी आएको बेलामा यहाँ आउनु पऱ्यो, खापसे यहाँको हुँदो रहेछ नि त।
पत्कर उयो गर्नु याद थिएन
म यो लाइन त हतपत बेसी पस्दिनँ त।
दिदी। उयो के हो?
गुन्द्रुक ए पिङ सेतो पिङ
होइन ए अँ, यो चाहिँ सिन्तामको सब्जी बजार।
म त हाम्रो
के हुन्छ नि दिदी, लड्की रोग जाँदा फुरफुर गर्छ न, यही अवस्था हो थाहा भन्दैछ।
गुन्द्रुक बोकेको छु मैले।
यहाँनिर पुच्का लभर, पुच्का लभर अनि पुच्का
अलि खाने यता अलि खान्छ अरे हौ, खाऊ आएर खाने भने उसले खाने अरे। अनि खालि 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 पुच्कै खाएर अगाउँछ कि हो। भाइ चाहिँ जुस मात्रै खाएर अगाउँछ।
मिठो।
बेसी नरम छ नि त। कुकोहरू हुन्छ नि हो यस्तोहरू। लास्टमा भोकै हिँड्यो कि म मर्छु। झालमुरी खाइहाल्नु हुन्छ।
अब चाहिँ हामी फर्केको जिन्दगीमा जुन कुरा चाहिँ लाउँदिनँ भनेको थियो त्यो लाउनु पऱ्यो, के गर्नु इन्सपेक्टर है। अब चाहिँ मेरो त्यहाँ त्यो चेस्टको देखाउनु छ। अघि चाहिँ मान्छे पुरा बेसी थियो, अब चाहिँ हामी फेरि त्यहाँ जानु आँटेको दिदी र म चाहिँ होइन। के खायो भनिदिनु
पानीपुरी खाएँ, मिठो थियो।
मिठो।
उसले चाहिँ पैसा दिनुपर्छ भनेर चाहिँ नि पानी मात्रै मागेर खाँदै थियो। खानु नखाएको कि।
अँ लुती देखेँ नि मैले पनि। आजको भिडियो चाहिँ म यतिमा एन्ड गर्न चाहन्छु। सिन्ताम गयो। Thank you सबैजनालाई।